पहिलो टिचरहरू भने बाउरामै हुन् होइन। त्यो भएर त्यो चिज त घरले दिनु पऱ्यो। बाहिर त्यत्रो करोडौँ चाहिँ भनौँ न जनताले राम्रो गरिरहेको चिजमा म चाहिँ के भन्छु भनेदेखि अब भोलिका दिनबाट हिजोको दिनमा जे देखियो सचिनको, मैले पनि असाध्यै दुःख लाग्यो हो भन्नुभयो। हिजोको दिनमा उहाँले हुँदैन, मेरो छोरो हो, मेरो हक लाग्छ होइन, छोरोले कमाएको सम्पत्ति बाहिर न के अरे बाउले नखाए कसले खाने भन्ने खालका शब्दहरू पनि आएको थिए।
हामीले नियममा राख्नु पऱ्यो कि। ल मैले यो आफ्नै तर्फबाट एउटा सानो सहयोग
तपाईँलाई त्यो बेलामा तनाव थियो होला, स्ट्रेस थियो होला, भन्नुभयो होला। बाबा 10,000 छ, एउटा गुरुले 5,000 दिनुभयो, औषधि आफै आउनु भएको छ, उहाँ मेडिकल सेक्सनको असाध्यै राम्रो मान्छे, त्यसलाई चाहिँ मलाई माफ गरिदिनु सरले भन्नुपर्छ, भन्नुपर्छ दाइ।
अनि मैले अघि नै भनिसकेँ, मेरो कुनै ठाउँमा गल्ती भएर होइन, मैले चाहिँ नराम्रो
फेरि भन्नु,
दाइ यसरी भन्ने होइन नि त, गल्ती भएर भन्ने होइन,
बोले होला होइन।
औँला ठडेर होइन
अब चाहिँ
तपाईँले नराम्रो दाइ।
नि, हात जोडेर माफ माग्नुपर्छ नि।
म त उहाँकै तर्फबाट भन्छु, म विनयजङ हुँ, मेरो सानो बच्चालाई पनि मेरो जो कोहीलाई पनि नराम्रो लागेकै हो होइन।
अब यस्तो
ए के अरे विभिन्न र कहिले ढाका टोपी लाग्छ, कहिले काउबोय भनिदिएको छ, 8-10 लाख रुपियाँ भने त ऋणै होइन भनिदिएको छ, के के गरेको छ, 80 लाखको गाडी किन्यो अरे भनिदिएको छ। त्यो सबै तपाईँलाई जसले प्रयोग गरेर यो भन र मेरो दोहोरी साँझको विज्ञापन गर्न लगाए होइन, ती गलत मान्छे थिए। तर तपाईँ त्यसरी प्रयोग भइदिनु हुन्थेन। तपाईँको आफ्नो परिवार थियो, तपाईँको परिवार थियो, तपाईँको छोरो
तपाईँको पनि गल्ती भयो नि त्यसमा, तपाईँको पनि गल्ती भयो नि, तपाईँको बच्चाको हेर्नु थियो।
होइन होइन, दोहोरी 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 मैले नि गरेको हो, मेरो नि
दोहोरीको
दाइ, त्यो
काका छ होइन।
छोडिदिनु,
दाइ
दोहोरीका यिनी कुरै
यताको छोडिदिनु। अहिले चाहिँ
दाइ दाइ
छोडिदिनु मलाई यिनी यो यसमा
पब्लिकसँग माफ माग्नु ल, पब्लिकलाई मबाट भएको गल्तीमा सरी भन्नु, माफ माग्नु अहिले मिडियाको।
त्यो तपाईँले चाहिँ यो देखिएपछि होला, सरी सरी भन्नुपर्छ दाइ, माफी माग्नुपर्छ। हेर्नुहोस्, माफी एक पटक मागेखेरि तँलाई ए यो होइन भन्लान् दाइ। यो बेलामा समस्या परेको छ, प्रहरीले भनिसकेको छ, डक्टरले भनिसकेको छ, अस्पतालले भनिसकेको छ, अलिकति क्रिटिकल कन्डिसन थियो, अलिकति सुधार छ होइन। अब यसलाई भनौँ यो निमोनिया बिग्रिन नै लागिसकेको थियो अरे।
बाहिर बोल्न भन्दा बाहिर मिडियामा त्यो देखेर कमेन्ट गर्ने भन्ने भन्दा भोग्नेलाई थाहा हुन्छ। त्यो भोग्नेले कस्तो भोग्या छ भन्ने कुरो त भोगेकाले फेरि राम्रो भन्छ क्या मान्छे, हो नि यस्तो हुन्छ नि यस्तो भएछ।
यसो चाहिँ नि तपाईँलाई अहिले खाना बस्नु पनि चाहिन्छ होइन, त्यो 5,000 रुपियाँ चाहिँ पठाइदिनु भएको छ।
अब त्यही हो, सचिनको हिजोको अवस्था जे भए पनि मेरो लास्टमा रिक्वेस्ट होइन, हिजोको अवस्था जे भए पनि उनीहरूको बाबाले जे गरो गरो नभनौँ,
यो प्रयोग भइदिने होइन, त्यसमा गएर प्रयोग हुने त्यो अरूले भगवान्ले प्रयोग गरेर पनि नराम्रोसँग प्रयोग गर्छ दाइ। त्यो मान्छेलाई जसले तपाईँलाई प्रयोग गरेर दोहोरी साँझमा त यहाँ चिटिक्क कपाल काटेर आउँथ्यो, त्यो आउनु पऱ्यो नि त। त्यो कहाँ छ त्यो? हो, अर्कालाई प्रयोग गर्ने होइन
सचिनलाई मलाई थाहा छैन, डक्टरहरूले अब राख्न यति बेलासम्म थाहा छैन मलाई होइन।
त्यो डक्टरले के भन्नुभएको छ?
अब राखेको आज 5 दिन भइसक्यो, आइसियुमा छ होइन।
5 दिन।
यिनी पुराना कुरा कोट्याउने मलाई विवादमा ल्याउने काम कसैले पनि नगरिदिनु होला कहीँ पनि होइन, कहिले पनि नगरिदिनुहोस्।
दाइ। फुलको बयान गर्दा काँडाको नाम आउँछ, सचिनको कुरा गर्दाखेरि आमाको हिजोको सबै आउँछ।
एकछिन एकछिन पर्खनु, एकछिन पर्खनु, एकछिन पर्खनु।
सुन्नुहोस्, मैले यिनै कुरा आउँछन्, सुन्नुहोस्।
जस्तो तपाईँ होइन, तपाईँ अहिले जतिखेर आइसियुमा सचिनलाई राख्नु भएको थियो
मलाई यो बेलामा म के अप्ठ्यारो पऱ्यो भनेर भन्नु भन्ने ठाउँ राख्नु भएको छैन। राखेर तपाईँ व्यस्त हुनुभयो, तपाईँ आफै कलाकार मान्छे, तपाईँको घर व्यवहार चलाउनुपर्छ, 3टा बच्चा अर्को छन्, श्रीमतीहरू छन्, तपाईँलाई घरको भाडा तिर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो। तपाईँ भनौँ न अब कहिलेकाहीँ तपाईँलाई एउटा भनौँ न के अरे त्यो म्युजिक भिडियोमा खेल्न बोलाए, कतिले तपाईँको आफ्नै के अरे त्यो दोहोरी साँझको चाहिँ विज्ञापन गर्नको लागि तपाईँलाई दोहोरी साँझको विज्ञापन गर्नलाई प्रयोग गर्दै यसलाई।
के के गरेँ गरेको
अलि अघि त सोध्दै हुनुहुन्थ्यो तपाईँ यार पैसा लगेर कतै जाने कि यस्ता यस्ता भामहरू त्यस्ता गराइदिनुहुन्छ क्या, त्यो भएपछि कति टेन्सन हुन्छ होला कि मलाई
अब यस्तो हुन्छ, अब खास चाहिँ कुरो अब यो बेलामा दुःखको समय हो।
त्यो बेलामा।
दुःखको समयमा सक्नेले पहिला पनि सपोर्ट धेरैले गरिदिनु भएको,
हो। अनि सचिनलाई यो हस्पिटलमा मात्रै नभएर अन्त केएमसी हस्पिटल भन्ने उहाँ सिनामङ्गल पुऱ्याइदिनु भएको रहेछ राति, यहाँ आइसियुको बेड खाली नभएर। त्यहाँबाट फेरि आइसियुको बेड खाली यहाँ भएपछि अनि फेरि राति नै उहाँ आइसियुमा नराखिकन फेरि यहाँ हिँडालेको हिँडालै गयो भने कतै सचिनको ज्यान जाने हो कि भन्ने एकदम म ठुलो पिरमा थिएँ।
राम्रो सुधार हुने कति पर्सेन्ट र सुधार नहुने कति पर्सेन्ट अथवा के के गर्नुपर्छ भन्ने कुरा धेरै भेगमा छ होइन। त्यही पनि कति सकिन्छ आफ्नो तर्फबाट व्यक्तिगत रूपमा म अलिकति केही सहयोग पनि गरौँ र उसलाई भेटौँ भनेर। आमाको के भयो, बाबाको के भयो, अर्को छिमेकीको के भयो, एकछिनलाई बिर्सेर सचिनलाई मात्रै चाहिँ एउटा प्योर त्यो डायमन्ड हो, त्यो डायमन्डलाई चाहिँ हामीले फेरि रिभाइज गर्न सकिन्छ भने किन कोसिस नगर्ने। एउटा गुड प्यारेन्टिङ र ब्याड प्यारेन्टिङको इक्जाम्पल पनि हो कि कतै सफरिङ पनि हो कि सचिन भन्ने पनि मलाई कता कता मनमा लागेर एकचोटि जाउँ न त भेटौँ, के रहेछ अवस्था, कस्तो अवस्थामा चाहिँ छ त सचिन। त्यस्तो एउटा हिरा हो नि त, ऊ त साँच्चै भनेको हाम्रो देशको गहना थियो कि।
पहिलाकै सचिन जस्तो भएर फेरि विभिन्न मेला महोत्सव विभिन्न व्यक्तिहरूलाई सन्देश दिन सक्ने खालको म्यासेन्जर पनि बन्न सक्छ सचिन होइन। अनि त्यो भएर चाहिँ सुधारमा हेरेँ, अनि फेरि एकछिन त लाग्यो मलाई, एउटा सानोमा हाम्रो बाबाहरूले कथा भन्नुहुन्थ्यो क्या, हिजोको दिनलाई त्यो के थियो कसो थियो कसले भन्ने आफ्नो ठाउँमा छँदैछ। सचिन हो, सचिनको कारणले नै हामीले आज कलौटे दाईलाई चिनायो, सचिनकै कारण हो होइन। आज धेरै भयो, सचिनलाई धेरैजनाले सपोर्ट गर्नुभयो, हौसला दिनुभयो, मद्दत गर्नुभयो। बिचमा के भयो कसो भयो त्यसतिर नगइकन यो बेलामा चाहिँ सचिनको जिन्दगी बाँच्नुपर्छ।
दर्शकवृन्द नमस्कार। अहिले यतिखेर हामी काठमाडौँको टिचिङ हस्पिटलमा छौँ र 2-3 हिजो मात्रै एउटा जुन भिडियो सार्वजनिक भयो त्यसपछि सबैजनाले चासोको विषय लिएर अहिले कुरिरहेको अवस्था छ। सचिन परियार यतिखेर बिरामी हुनुहुन्छ भनेर चाहिँ हामीलाई विभिन्न सामाजिक सञ्जालमा भिडियोहरू आइसकेपछि हामीले आज यहाँ आएका छौँ र के हो भनेर बुझ्न पनि खोजिरहेका छौँ। र हाम्रो साथमा कुराकानी गर्नको लागि यतिखेर हुनुहुन्छ तेजेन्द्र परियार हुनुहुन्छ, यता विनयजङ बस्नेतज्यू पनि हुनुहुन्छ, उता रोसा श्रेष्ठ म्याडम हुनुहुन्छ, उता के नाम रे नानीको?
सीमा हामीसँगै व्यवहार सेवा टिचर पनि हो।
सीमा। ओके, बेवारिसी व्यवस्थापनको सदस्य पनि हुनुहुन्छ होइन? एकैचोटि नमस्ते र स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
नमस्कार।
पहिला म विनय सरसँग जान्छु। तपाईँ आज यहाँ आउनु भएको छ होइन? सचिन परियार फेरि पनि बिरामी भएको भनेर थाहा पाइसक्नु भएको, कतिखेर थाहा पाउनुभयो?
मैले हिजो नै सामाजिक सञ्जालहरू हेर्दै जाँदाखेरि नै थाहा पाएको। यसमा कलौटे दाई नै भन्छु म, उहाँलाई सम्मान गरेर होइन, सचिनको बुवा एउटा इन्टरभ्यू आयो। त्यसपछि उहाँको जुन एउटा भावविह्वल अवस्था साँच्चीकै एउटा हुन्छ नि त, यो थाहा पाइसकेपछि अनि मलाई एक तरिकाको के लाग्यो भनेदेखि यस्तो बेलामा त अब जे जस्तो भए पनि हिजोको दिनलाई त्यो के थियो कसो थियो कसले भन्ने आफ्नो ठाउँमा छँदैछ। सचिन हो, सचिनको कारणले नै हामीले आज कलौटे दाईलाई चिन्या, सचिनकै कारण हो होइन। आज धेरै भयो, सचिनलाई धेरैजनाले सपोर्ट गर्नुभयो, हौसला दिनुभयो, मद्दत गर्नुभयो। बिचमा के भयो कसो भयो त्यतातिर नगइकन यो बेलामा चाहिँ सचिनको जिन्दगी बाँच्नुपर्छ र सचिन फेरि पहिलाकै सचिन जस्तो भएर फेरि विभिन्न मेला महोत्सव विभिन्न व्यक्तिहरूले भेट्न सक्ने खालको म्यासेन्जर पनि बन्न सक्छ सचिन होइन। अनि त्यो आधारले चाहिँ सञ्जालमा हेरेँ अनि फेरि एकछिन त लाग्यो मलाई, एउटा सानोमा हाम्रो बाबाहरूले कथा भन्नुहुन्थ्यो क्या होइन, एउटा गोठालो हुन्थ्यो अरे, अनि जङ्गलमा जाने रे, अनि के अरे बाख्रा चराउने, अनि त्यसपछि बाघ आयो बाघ आयो भनिदिने रे, अनि त्यसपछि गाउँलेहरूले हो कि भनेर गएको रे, अनि फेरि आखिरमा होइन झुकाइदियो भनिदिने रे, फेरि भोलिपल्ट पनि त्यसै गर्ने रे, एक दिन साँच्चैकै बाघ आएछ अरे, अनि बाघ साँच्चीकै आइदिएपछि त ए त्यसले जहिले पनि झुकाइरहन्छ, कहाँ चाहिँ बाघ आयो भनेर जानु भनेर भनेपछि अनि त्यसपछि साँच्चीकै बाघले चाहिँ नि सबै बाख्राहरू खाइदिएको अरे होइन। भनेपछि त्यो तरिकाको हो कि भनेपछि दाइको चाहिँ एउटा, अनि मैले यहाँ टिचिङ अस्पतालमा मेरो सबै भइरहन्छ, के अरे मेरो समन्वय पनि छ, अनि करोड दाइको नम्बर लागेन, अनि दाइ यो बेलामा त म पनि छु, हामी पनि छौँ, आउँछौँ भनेर भन्न लागेको थिएँ। अनि यहाँ टिचिङको प्रहरी सरहरू हुनुहुन्छ, हाम्रो हरि पाण्डे सरहरू, मोहन सरहरू, उहाँलाई सोद्धाखेरि पनि सर मलाई हिजो ल्याएर एडमिसन गरेको छ, म ल्याएको दिन भइसक्यो, मैले पनि हिजो देखाएको थिएँ भनौँ। अनि होइन यो बेलामा चाहिँ जानुपर्छ, हौसला दिनुपर्छ सचिनको, हामी जे सक्छौँ मद्दत गर्नुपर्छ। अबको दिनमा सचिनलाई राम्रो शिक्षा दीक्षा, राम्रो संस्कार, राम्रो भनौँ न त्यो चाहिँ हामीले गर्न सक्यौँ भनेदेखि, सबै मिलेर गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ भन्ने नै कुरा हो। त्यही भएर कलर पनि भेट्न आयो र हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेलले हिजो पनि मलाई भेट्नु भएको थियो र आज पनि फोनमा कुरा भएको थियो। यो भएछ भनेर त्यतिखेर थाहा हुँदो रहेछ, तपाईँले भिडियो हेर्छौँ होला, के हुन्छ नि त भएपछि फेरि पहिला पनि गरे हो, पहिला झन् उल्टै अब कसको कुरा सुनेर के के आरोप प्रत्यारोपका कुराहरू भए ती चिजलाई बिर्सिनुपर्छ भनेर भनिदिनु है चाहिँ भन्नुभएको छ। त्यो हिजोको दिनमा कहाँ के भन्यो, कसले के भन्यो, तर प्रकाश गुरुले पनि मनदेखि नै सचिनको लागि भनेर चाहिँ रकम सङ्कलन गर्दै यहीँसम्म पनि पुऱ्याउन आएको म पनि होइन, सबैले गरे हो। अब यो बेलामा चाहिँ नि थोरै रकम अहिलेलाई म हिरासतमै भए पनि बाहिर भनौँ न कसले के के गरिरहेको छ उहाँले पनि चासो राख्नुहुन्छ।
मतलब उहाँले यतिखेर सचिन परियार जेलमा हुनुहुन्छ भनेर प्रकाश गुरुलाई भित्र जेलमा पनि थाहा भइसक्यो?
सचिन परियार जेलमा होइन, अस्पतालमा हुनुहुन्छ, थाहा भइसक्यो, हिजो थाहा पाउनु भएको।
ए मतलब प्रकाश भुजेल गुरुले
अनि त्यसपछि एउटा उहाँभित्र हिरासतभित्रबाट पनि
हिरासतभित्र।
गुरुले चाहिँ मैले अब यति अलिकति एउटा सानो हो, भित्र बसेर पनि मैले बाहिर समस्यामा परेका दुःखी गरिबहरूलाई सम्झि नै रहेको छु, मैले भित्र पनि गरिरहेको छु, ठिकै छ। भवितव्य जे परे पनि बाहिर आइसकेपछि म फेरि पनि मैले आफ्नो कर्म गर्छु र सचिनलाई फेरि भेट्न पाउनुभयो भनेदेखि नआत्तिनु बाबु भनेर भनिदिनु र सचिनको बुवालाई चाहिँ नि हौसला राख्नुपर्छ, हिम्मत राख्नुपर्छ। र भोलिका दिनमा चाहिँ नि सचिनको भविष्य पनि भविष्य हो। सचिनको कारणले गर्दाखेरि नै आज हामी भनौँ न कलौटे दाई अथवा अरू धेरैजनालाई चिन्न पायौँ। अब चाहिँ भोलिका दिनमा सचिनलाई पनि हामीले सबैजना मिलेर, ऊ सानै छ, उसलाई पढाउनुपर्छ, ऊ हाम्रो नानी आएछ सीमा, उसको स्कुल छ, स्कुलमा लगेर भर्ना गर्न सकिन्छ, के गर्न सकिन्छ होइन। एउटा उसको लाई एउटा सुनिश्चित पार्न सकेपछि अनि अरू चिजहरू सबै मिल्दै जान्छन्। नआत्तिनु भन्नु भनेर चाहिँ बिचरा गुरुले पनि सन्देश पठाउनु भएको छ, थोरै आर्थिक रकम पनि लिएर होइन। त्यसकै लागि चाहिँ आज हामी दाइलाई भेट्न र सचिनलाई पनि एकपटक स्वास्थ्य अवस्था कस्तो छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्न यहाँ आएको।
के छ हजुरको खबर, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
कतिखेर थाहा पाउनुभयो सचिन परियार चाहिँ बिरामी हुनुहुन्छ?
मैले पनि त हिजो मिडियामा आएको थियो, अनि हिजो मिडिया हेर्दै हेर्दै थाहा पाएँ। त्यस पछाडि चाहिँ अनि पहिला जुन सचिनको एउटा हाइट सुरुमा मैले लगभग इन्द्रेणीको कार्यक्रम मैले हेर्न थालेँ कि भनेको सचिन भाइलाई त्यहाँ देखेपछि हो। त्यति एउटा बच्चामा त्यस्तो स्पष्टता, त्यस्तो तेज, म त एउटा स्वास्थ्यकर्मी, स्वास्थ्य पेसामा आबद्ध सँगसँगै चाहिँ फेरि मेरो बच्चाहरूको फिल्ड पनि हो होइन, म त सामाजिक अभियन्ता त्यस उसमा पनि छु। त्यो गरेर चाहिँ अहिले चाहिँ यस्तो अवस्थामा के छ त सचिनको, फेरि बिचमा यति धेरै कन्ट्रोभर्सीहरू पनि आयो होइन। अब एउटा गुड प्यारेन्टिङ र ब्याड प्यारेन्टिङको इक्जाम्पल पनि हो कि कतै सफरिङ पनि हो कि सचिन भन्ने पनि मलाई कता कता मनमा लागेर एकचोटि जाउँ न त भेटौँ, के रहेछ अवस्था, कस्तो अवस्थामा चाहिँ छ त सचिन, त्यस्तो एउटा हिरा हो नि त ऊ त साँच्चै भनेको हाम्रो देशको गहना थियो कि होइन। अब उसलाई फेरि हामीले रिकभर गर्न सकिन्छ कि सकिँदैन? हिजोको अवस्थामा जे जे आयो होला, आमाको के भयो, बाबाको के भयो, अर्को छिमेकीको के भयो, एकछिनलाई बिर्सेर सचिनलाई मात्रै चाहिँ एउटा प्योर त्यो डायमन्ड हो, त्यो डायमन्डलाई चाहिँ हामीले फेरि रिभाइज गर्न सकिन्छ भने किन कोसिस नगर्ने भन्ने लागेर एकदमै मलाई रहर लाग्यो, भेट्न मन लाग्यो र दुःख पनि लाग्यो। कता कता चाहिँ उसको अवस्था के होला भनेर म अहिले भेट्न आएको उसलाई। र आफूले सकेको केही अब धेरै त के गर्न सकिन्छ मलाई थाहा छैन। उसको डक्टरहरूसँग त्यस्तो भेटेर अहिले फेरि आइसियुमा राखिरहेको भएर हामीले डाइरेक्ट सचिनको अवस्था बुझ्न पाएको छैन होइन। अब डक्टरहरूको अनुसारमा अब कन्डिसन यस्तै अवस्थामा छ, केही भन्न सकिँदैन होइन। राम्रो सुधार हुने कति पर्सेन्ट र सुधार नहुने कति पर्सेन्ट अथवा के के गर्नुपर्छ भन्ने कुरा धेरै भेगमा छ होइन। त्यही पनि कति सकिन्छ आफ्नो तर्फबाट व्यक्तिगत रूपमा म अलिकति केही सहयोग पनि गरौँ र उसलाई भेटौँ भनेर।
त्यस्तो उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ तेजेन्द्रजीलाई चाहिँ? सचिनको
सचिनको बुबा, त्यसमा पनि अझ मैले सचिन भाइलाई चाहिँ मलाई मेरो साँच्चै नै मन दुखिरहेको छ अहिले होइन। त्यही भएर ब्याड प्यारेन्टको parent of the one child भनेर भन्छु कि, किनभने त्यो बिचमा के आयो मैले उहाँसँग पर्सनल मेरो चिनजान छैन, तर जति पनि कुराहरू सुनियो नि सायद त्यो ठाउँमा एउटा बुझ्ने प्यारेन्ट्स भइदिएको भए उसको त्यो सब मलाई हेर्दा गाह्रो हुन्थ्यो क्या पछिको भिडियो चाहिँ। कता कता मैले त पैसा मागेको पनि देख्थेँ, कता कता त्यो सचिनको भिडियो भनेपछि मलाई एकदम इमोसनल बनाउँथ्यो होइन। सुरुमा त्यो हाइटमा पुगेको सचिन पछि गएर त्यो लेभलमा पुग्यो, अनि फेरि जहिले पनि प्यारेन्टिङको कन्ट्रोभर्सी क्या, कहिले श्रीमतीको कारणले, कहिले कसको कारणले, कहिले पैसाको कारणले, कहिले गाडीको कारणले, कहिले सचिनको कमाइ खाएर कलौटेले यसो गर भन्थ्यो, सरी होइन, मैले उहाँको नामै कलौटे कि मलाई थाहा छैन है, तर त्यसो भन्थ्यो होइन,
तेजेन्द्र
तेजेन्द्र दाई, तर हामी सम्मान गरेर कलौटे भन्ने हो, कलौटे दाई।
तेजना दाई हुँदो रहेछ यो त्यो भन्थ्यो। अब बुझेर भन्यो या रियालिटी त्यो म अननोन छु है, मलाई यसमा बिचमा केही छैन। तर सचिन एउटा बच्चा हो कि म एउटा आमा पनि हो नि त। त्यो ठाउँमा जहिले पनि म एज अ मदर भएर हेरेँ कि, अनि त्यो ठाउँमा म एउटा मदर मेरो बच्चा त्यो थियो भने चाहिँ यस्तो हिरालाई मैले कसरी प्रोटेक्ट गर्थेँ होला भन्ने जहिले पनि लाग्ने कि, बरु यस्तो वातावरण उसलाई बनाइदिउँ होइन, एउटा कानुन नियम केही हाम्रो देशले संरक्षण गर्न पाए पनि त्यो सचिन चाहिँ हिरा हो। अहिले पनि मलाई त्यही लाग्छ कि अब म पनि त पर्फेक्ट मदर कहिलेकाहीँ नहुन सक्छ नि त, उहाँ पनि पर्फेक्ट फादर भएन क्या। त्यो भएर उसलाई तर सचिन फरक चिज हो क्या, आम बच्चा र सचिनमा फरक छ। त्यही भएर उसलाई चाहिँ त्यो खालको इन्भाइरोमेन्ट, त्यो खालको प्रोटेक्सन, त्यो खालको शिक्षा, त्यो खालको वातावरण बनाएको भए हाम्रो भोलि गएर देशको गहना बन्थ्यो। अझै पनि सकिन्छ भने गरौँ, बरु के के गर्नुपर्छ कानुनी रूपमा पनि उसलाई कसरी सुरक्षा गर्न सकिन्छ कि बरु तपाईँहरू पनि हामी सबैजना साथ दिउँ सचिनलाई, सचिनलाई चाहिँ साथ दिउँ, त्यति चाहिँ भन्न चाहन्छु।
बहिनीले के भन्नुहुन्छ सचिनको विषयमा?
त्यही अब उहाँले भने जस्तै मलाई उहाँको एउटा कुरा चाहिँ राम्रो लाग्यो। त्यही ब्याड प्यारेन्टिङले गर्दाखेरि नै बच्चाको दिमागमा चाहिँ असर पर्छ। अब एज अ बिङ टिचर होइन, बच्चाहरूलाई मैले सिकेको चाहिँ घर स्कुलमा मात्र पढाएर पनि स्कुलको शिक्षाले हुँदैन होइन, घरको पनि शिक्षा चाहिन्छ। अब आमा बुवाले के सिकाउनुहुन्छ सबैकै बानी बेहोराहरूदेखि ल्याएर होइन, उसले बोल्ने स्वभावहरूदेखि ल्याएर त्यो सब कुराहरू माइने राख्छ कि। अनि अब बाहिरी सोसियल मिडियामा मात्र नभएर चाहिँ घरमा पनि अब त्यही प्रकारको एउटा त्यो व्यवहार, अब माया यताउता सबै भयो भने चाहिँ बच्चाले पनि त्यही अनुसार उसले पनि बुझ्छ। त्यही हो मलाई ब्याड प्यारेन्टिङ।
अब तेजेन्द्रजी जस्तो के भएको सचिनलाई, कहिलेबाट चाहिँ हस्पिटलमा ल्याउनु भएको, अलिकति बताउनु।
अब आज 5 दिन भयो हस्पिटलमा ल्याएको। अब सरले भनिसक्नुभयो त अघि त्यहाँ। अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ हुन्छ नि, अब सुरक्षाको चाहिँ मेनलाई सोद्धा मैले चाहिँ हिजो देखेँ भन्नुभयो। अब हिजो र आज 2 दिन त यसै भइगयो। अनि मैले त्यो हिजो चाहिँ म चाहिँ आज टोटल 5 दिन भयो सचिनलाई ल्याएको। आइसियुमा राखेको चाहिँ आजसित 3 दिन हुन्छ। 2 दिन तलै बस्यो एक रात। अनि सचिनलाई यो हस्पिटलमा मात्रै नभएर उता केएमसी हस्पिटल भन्ने उहाँ सिनामङ्गल पुऱ्याइदिनु भएको रहेछ राति, यहाँ आइसियुको बेड खाली नभएर। त्यहाँबाट फेरि आइसियुको बेड खाली यहाँ भएपछि अनि फेरि राति नै उहाँ आइसियुमा नराखिकन फेरि यहाँ हिँडालेको हिँडालै भयो भने कतै सचिनको ज्यान जाने हो कि भन्ने एकदम म ठुलो पिरमा थिएँ। अनि यसलाई चाहिँ बिचमा थोरै अब ग्रिन सिटीको नि केही भिडियो देख्नुभयो होला, दर्शकले त धेरै नै भनिसक्नु भएको छ ग्रिन सिटीमा होइन र भन्नुहुन्छ कसैले उपचार गरेको। यो बिचमा रुवा खोकी लागेको भएर ग्रिन सिटीमा अब खासमा मैले चाहिँ उपचार त गर्नु पऱ्यो भन्नु पऱ्यो नि त, अब फ्रीमा गरिदिन्छौँ भनिसकेपछि म चाहिँ अब गरिबसँग पैसा के हुन्छ र, अब म एउटाले गर्ने होइन, हुन्छ भन्नै पऱ्यो। अब डक्टर जस्तो साहु जस्तो मान्छेहरू भयो अनि हुन्छ भनेको त्यहाँ ल्याएको रुवा खोकी ज्वरो निको भयो अरे। त्यो घरमा मलाई चाहिँ घरमा गयो, घरमा गएपछि उसले चाहिँ झुकाएर हाम्रो के भयो भने चिसो पानी उसलाई देखाउनै हुन्न, निमिन्या छ उसलाई, चिसो भयो कि त्यो गयो, डक्टरहरूले चिसो देखाउनै हुन्न भन्नुहुन्छ क्या। अनि त्यो गएछ र फिल्टरको पानी खोलेर अब हुन्छ नि आँखा छल्यो, गिलासमा थाप्यो, खायो, 2-3 गिलास खाएपछि त्यो बिरामी भइहाल्यो कि एक्कासी। अरू नभए त्यसलाई त्यस्तो थिएन। अब यहाँ ल्याएपछि अब हामीलाई थाहा हुन्न, हामीले चाहिँ चिसो चिसो भन्ने भयो, एक दिन समथिङ राखियो नि त घरमै, अनि यसलाई के चिसो भएर होला भन्ने अब हुन्छ तेलहरू लगाउने, अब हिटरबाट चिसो छातीहरू सेकिदिने होइन शरीरमा चिसोले हो कि भनेर त्यो गरेको त सकेन। अनि खाँदा खाँदै फेरि बमिट गऱ्यो कि सचिनले सुरुमै दुध खाँदाखेरि, दुध खाँदाखेरि बमिट गर्यो, दुध र भुजा खान्छु भने त्यसले खाने डर जे लाग्छ त्यही खान्छ क्या त्यहाँ। त्यो खुवाउँदा थोरै खाएको बमिट गरेपछि अनि मलाई डाउट लागिहाल्यो, अब यो यसलाई सकिँदैन यहाँ थाम्ने भनेर म आफूले बाइक बोलाएर बाइकमा कफिला चापेर ग्रिन सिटी ल्याएको थिएँ कि म सुरुमै त त्यहीँ उपचार गरेको, यस्तो भयो सर के गर्ने होला भनेको, यहाँ त बेड छैन, सकिँदैन, राम्रो नि हुँदैन यहाँ आइसु, तपाईँ टिचिङमा लानुहोस् भनेपछि म टिचिङमा ल्याएँ। म धेरै एक राउन्ड मारिसकेको छु कि त्यो रातभरि यता र उता गराउँदा एकदम चिन्तित भयो। अब म अब टेन्सन त भित्र त तपाईँहरू आउनु भएको छ होइन, मलाई एउटा त्यो आएर मलाई एकदम हौसला, सचिनको लागि म मात्रै होइन नि त, सिङ्गो नेपालीको छोरो हो। म बोलेका राम्रा कुराहरू कतिपयहरू कुनै ठाउँमा मेरा गल्ती वचन पनि गयो होला नि, त्यसमा त I'm sorry, मैले केही भन्न सक्दिनँ। त्यो कतिपय कुराले गर्दाखेरि त्यस्तो पार्न जान्छ बोलाइ होइन। म एक जति पीडा भए पनि आफ्नो पीडा अरूलाई नदेखाएर अरूको पीडा हेर्ने टाइपको व्यक्ति हुँ क्या म खासमा बुझ्दाखेरि मलाई चाहिँ त्यस्तो लागेर बोल्छु क्या। अब मलाई कति पीडा छ भन्ने कुरो त कति छ नि, म एउटा बाउ हो, मलाई थाहा हुन्छ नि त छोरछोरीको। मेरो सचिन छोरो मात्रै होइन, तिन तिनवटा छोरछोरी छ मेरो, दुईवटा छोरा एउटी छोरी छ। सचिनलाई अब अरू त्यो दुईवटा बच्चा बच्चीलाई ख्याल नगरिकन त्यो सचिनलाई धेरै लागि पर्न पर्छ, एकजना ड्युटी नै गर्ने हो घरमा, त्यस्तो छ बिरामी। अब त्यो भएर अब सचिनलाई खासमा वास्तवमा भएको चाहिँ निमिन्या अनि सोडियम कम भन्नुभएको छ। आज चाहिँ जे होस् राम्रो रिस्पोन्स दिएको छ सचिनले, राम्रो हामी गर्दै जान्छौँ, तपाईँ नआत्तिनु होला भन्ने टाइपको यस्तो यस्तोसम्म कुरा। तपाईँ चाहिँ जति सक्नुहुन्छ औषधि किन्नको लागि पैसा जम्मा गर्नु, उपचार हामी बचाउन सक्छौँ भनेर।
कति जति चाहिँ खर्च लाग्छ भन्नुभएको छ डाक्टर साहब?
ठ्याक्कै यो नहुँदो रहेछ सर। हामीले अस्ति नै पोहोर साल नै विनायकजीहरू प्रकाश गुरुलाई त मेरो एकदम जहिले पनि मेरो शिर नुगाएर ढोक्छ भन्नेले जेसुकै भने पनि उहाँले सन्देश पठाए अनुसार जस्तैले चाहिँ हो म भन्ने नै उहाँलाई प्रस्तुत, उहाँले एउटा ब्यानर बनाएर ल्याइदिनु, मैले चाहिँ सचिनलाई यहाँ आउनेहरूलाई ल सचिनको नाममा यति पैसा सहयोग गर्नुहोस् न हजुर भनेर हात जोड्छु म तेजेन्द्र भनेर पनि उहाँले धेरै गर्नुभयो, गरेकै हो, ल्याएर रातिमा आएर
गरे पनि
तर फेरि त्यसपछि केही समयपछि तपाईँले नै प्रकाश भुजेल को भन्ने टाइपको भिडियोहरू पनि सार्वजनिक आयो
राति राति दिन नभन्ने होइन होइन, यस्तो यस्तो हुन्छ, ए दोहोरो रोटी पाक्ने हो कि एकहोरो कहिल्यै पाक्ने होइन। उहाँ गुरुलाई पनि उताप चढाव कसले गराइदिने हो त्यो थाहा भयो भने त्यसको I'm sorry. एउटा कुरा यहाँ सोझे हुन्छ, रेकर्ड मोबाइलमा गएर मोबाइलको रेकर्डसम्म जोइन गरेर हालिदिन्छन् कि साथीहरू, त्यस्ता छन्। मैले चाहिँ मिडियालाई दोष दिन चाहिँ खोजेको होइन, त्यो नगर्दा के हुन्छ भन्ने मेरो सोचाइ के। अनि बिगार्नलाई जसले जे पनि अहिले यो मलाई उहाँहरूले सहयोग ल्याएर आउनु भएको छ, अनि मलाई चाहिँ कसले हो अघि अलि अघि त सोध्दै हुनुहुन्थ्यो तपाईँ यार पैसा लगेर कतै जाने कि यस्ता यस्ता भामहरू त्यस्ता गराइदिनुहुन्छ क्या, त्यो भएपछि कति टेन्सन हुन्छ होला कि मलाई।
अब यस्तो हुन्छ। अब खास चाहिँ कुरो अब यो बेलामा दुःखको समय हो।
त्यो बेलामा।
दुःखको समयमा सक्नेले पहिला पनि सपोर्ट धेरैले गरिदिनु भयो।
हो
बरु पहिला मैले व्यक्तिगत रूपमा मेरो संस्थाको तर्फबाट व्यापारिक समाज व्यवस्थापन मैले गर्नु पाएको थिइनँ। प्रकाश गुरुले नै भनौँ समय समयमा आएर चाहिँ उहाँलाई त्यो गरिदिनु भएको हो। कसले के भन्छ त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो ब्लास्ट त पास होइन हिजोको कुरा। अब भोलिका दिनबाट सचिन जब राम्रो भएर अस्पतालबाट बाहिर आउँछ, त्यस पछाडिबाट अघि रोखा दिदीले भने जस्तो एउटा गुड प्यारेन्टिङ होइन, एउटा सबभन्दा पहिलो शिक्षक पहिलो सिक्ने ठाउँ भनेको त घरै हो, अनि पहिलो टिचरहरू भने बाउरामै हुन् होइन।
भएर त्यो चिज त घरले दिनु पऱ्यो। बाहिर त्यत्रो करोडौँ चाहिँ एउटा भनौँ न जनताले राम्रो गरिरहेको चिजमा म चाहिँ नि के भन्छु भनेदेखि अब भोलिका दिनबाट हिजोको दिनमा जे देखियो सचिनको मैले पनि असाध्यै दुःख लाग्यो हो होइन। अब नानीले भन्दैछ हाम्रो स्कुलले पनि केही गर्न सक्छ, जहाँ म एउटा टिचर छु होइन, त्यहाँ पनि दाइ आइदिनु भयो भनेदेखि एउटा उसलाई पढाउनको लागि गाह्रो छैन, तर आएर फेरि भर्ना गरेर सिकाएको छैन मलाई ओ अर्को मेलामा लानु पऱ्यो, अर्को उसमा लानु पऱ्यो, त्यस्तो खालको प्यारेन्टिङ भयो भनेदेखि होइन छोरोलाई त्यसले पनि देखिन्छ नि त। सचिनलाई मात्रै प्रयोग गरेर हो कि होइन, एउटा छोरोलाई राम्रो सोचिया मान्छेले त राम्रो गरोस् मेरो छोरो राम्रो होस् भनेपछि स्कुलमा पढाउँछ, पहिला पढाउने होइन, त्यसपछिबाट बिदाको बेलामा घरमा आउने, त्यसपछि अर्को उता एउटा भनौँ न मैले म अझ पनि भन्छु उसलाई एउटा तेजेन्द्र परियार होइन, तेजेन्द्र परियारको र सचिनलाई जन्म दिने आमाको मात्रै छोरो रहेन क्या। अब सचिन देशकै छोरो रह्यो, जहाँ जहाँ नेपालीहरू छन् उनीहरूले माया गरेको छोरो हो होइन। त्यही भएर उसँग भएको खुबी, उसँग भएको प्रतिभा, उसँग भएको जुन एउटा कलाकारिता छ त्यो चिज चाहिँ नि सबैको हो, देशको हो, देशको गहना हो भनेर भन्नु पऱ्यो साथीहरूले। नानीले पनि भन्यो भनेपछि यो चिजलाई चाहिँ नि म त त्यही भन्छु दाइ होइन। अब भोलिका दिनमा ऊ राम्रो भएर आइसकेपछि फेरि पनि सचिनलाई त्यस्तै तरिकाले अब हामी यहाँ भनौँ न अहिले त किनकि उहाँलाई खाना बस्नलाई पनि समस्या होला, बिरामी कुर्नु पऱ्यो, अब अहिले रगत रगत भन्दै हुनुहुन्थ्यो, रगत लिनु जानु पर्ला, के होला कसो होला, अब 4-5 दिन त भइसकेको रहेछ राखेको, त्यसमा पनि खर्चै भयो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर अब भोलिका दिनबाट चाहिँ अस्पतालले अघि भन्नुभयो नि उहाँले औषधि किन्नलाई मात्रै पैसा जम्मा गर्नुहोस्, तपाईँहरू औषधि किन्नलाई जम्मा गर्नुहोस्, अब अस्पतालले भन्ने त्यही हो। तर औषधि किन्नलाई पनि यति उति भनेर डक्टरसँग सल्लाह गरेर डक्टरको चाहिँ भनौँ कति लाग्छ त्यो गरेर एकदम पारदर्शी तरिकाले सचिनको उपचारको लागि सहयोग भएकाहरू जो जो हुनुहुन्छ यहाँ दाइलाई अगाडि लिएर गएर, म त दाइ नै भन्छु बिचरा, उमेरमा भाइ हो, मलाई भाइ भन्नु भनेर भन्नुहुन्छ बिचरा होइन, तैपनि भाइ नै हो, उसलाई लिएर गएर चाहिँ नि डक्टरसँग त्यहाँ गएर कति पैसा लाग्छ, कति हप्तासम्मको कति महिनासम्मको औषधि किनिदिनु पर्ने हो, त्यो हामीले गरिदियौँ भनेदेखि सचिन राम्रो हुन्थ्यो। किनकि कलौटे दाइलाई त्यो उहाँले भन्नुहुन्छ म ठिक थिएँ तर अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो हो अथवा चाहिँ नि जनताले बुझ्नलाई चाहिँ नि अलिकति अर्कै बुझ्दै हो भन्नुहुन्छ, उहाँको भनाइ आफ्नो ठाउँमा ठिक होला, तर जनताले बुझिसकेका चाहिँ के हो भनेदेखि सचिनलाई कलौटेले नै बिगार्यो, तेजेन्द्र परियारकै कारणले सचिन आज फेरि मागेर खानुभयो होइन। यो चिजमा त म उहाँलाई खबरदारी गर्छु, मलाई दाइ भन्नु भएको छ, म भाइको हिसाबले भन्न त पाएँ होइन, तर सबैजनालाई के भन्न चाहन्छु भनेदेखि सधैँभरि एउटा हातले मात्रै रोटी पाक्दैन भने जस्तो उसको मात्रै कमी कमजोरी नहुन सक्छ, ऊ आफैमा एग्रेसिभ मान्छे हो। कतिपल्ट ठाउँमा भात खान ठाउँमा गएर के अरे रक्सी आफैले खाँदैन रक्सी खान्ला भनेर फेरि झगडा गर्नु गएर रक्सी खा भिडियो खिचेर हालिदिया हुन्, त्यो त मलाई पनि थाहा छ। त्यसैले रक्सी खान थाल्यो, रक्सी खायो, छोरालाई के उपचारमा आएको पैसा रक्सीमा सिद्धायो भन्ने तरिकाको पनि लिएर आइदियो होला होइन। सबै के अरे मिडियाकर्मीहरू सफा मनका हुन्छन् भन्नुहुन्छ, तपाईँहरू कति सफा मनका हुनुहुन्छ, कोही कोही त्यस्ता भर्खर आएकाहरू त्यो त हुनसक्छ। त्यो भएर भोलिका दिनमा अब भनौँ न उसको एउटा व्यक्तिगत लाइफ थियो, अब म मेरो लागि मात्रै बाँच्छु होइन कि मैले सचिनको लागि बाँच्नु पऱ्यो, सचिनको भविष्य हेरिदिनु पऱ्यो भन्नु पऱ्यो। र तपाईँले दाइ सम्पूर्ण अहिले यत्रो यो चर्चित मिडियाहरू चाहिँ भनौँ हेरेर बसिरहनु भएका दर्शकहरू हुनुहुन्छ, एउटा दर्शकले पनि बिचरा तेजेन्द्र तँलाई यो बेलामा म के अप्ठ्यारो पऱ्यो भनेर भन्ने ठाउँ राख्नु भएको छैन। राखेर तपाईँ व्यस्त हुनुभयो, तपाईँ आफै कलाकार मान्छे, तपाईँको घर व्यवहार चलाउनुपर्छ, तिनवटा बच्चा अर्को छन्, श्रीमतीहरू छन्, तपाईँलाई घरको भाडा तिर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो। तपाईँ भनौँ न अब कहिलेकाहीँ तपाईँलाई एउटा भनौँ न के अरे त्यो म्युजिक भिडियोमा खेल्न बोलायो, कतिले तपाईँको आफ्नै के अरे त्यो दोहोरी साँझको चाहिँ विज्ञापन गर्नको लागि तपाईँलाई दोहोरी साँझको विज्ञापन गर्नलाई प्रयोग गर्दै होला, यो प्रयोग भइदिने होइन, त्यसमा गएर प्रयोग हुने त्यो अरूले भगवान्ले प्रयोग गरेर नराम्रोसँग प्रयोग गर्छ त त्यो मान्छेलाई जसले तपाईँलाई प्रयोग गरेर दोहोरी साँझमा त त्यहाँ चिटिक्क कपाल काटेर आउँथ्यो, त्यो आउनु पऱ्यो नि त अहिले, त्यो कहाँ छ त्यो?
के के गरेँ गरेँ त्यो।
हो अर्कालाई प्रयोग गर्ने होइन होइन, जसरी सचिनलाई उसले प्रयोग गर्यो भने उसले पनि भोगिसक्यो होइन, र उसलाई सुन्नु हो, अनि उसलाई होइन उसलाई प्रयोग गर्ने मान्छेहरू पनि छन् यहाँ।
त्यो तिनीहरू मान्छेहरू त अब मिडियामा नभनौँ अलि गाह्रै हुन्छ।
भनेपछि अब त्यो व्यक्तिहरू तपाईँले चाहिँ यो देखिए अपेक्षालाई सरी सरी भन्नुपर्छ दाइ, माफी माग्नुपर्छ।
तपाईँले सरी भन्नुभयो पब्लिकलाई, मबाट भएको गल्तीमा सरी भन्नु, माफ माग्नु अहिले मिडियाको।
हेर्नुहोस्, माफी एक पटक मागेखेरि तँलाई ए यो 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 होइन भन्लान् दाइ, यो बेलामा समस्या परेको छ, प्रहरीले भनिसकेको छ, डक्टरले भनिसकेको छ, अस्पतालले भनिसकेको छ, अलिकति क्रिटिकल कन्डिसन थियो, अलिकति सुधार छ होइन। अब यसलाई भनौँ यो निमोनिया बिग्रिन नै लागिसकेको थियो अरे, अब अहिले चाहिँ जो समयमै अस्पताल यताउति गर्दाखेरि ठिक छ। अब सिधै भन्नुभयो डाक्टर साहबले, यहाँबाट किन तपाईँले चाहिँ तपाईँ अघि भन्नुभयो नि केएमसी किन पठाएको भन्दाखेरि तपाईँकै अवस्था छ, तपाईँ जे देखाएको छन् त्यही गर्ने भयो। त्यही भएर यहाँ हुँदैन, ए अनेक हुन्छ दायाँ भनेर उहाँ पठाइदिएछ। केएमसीले फेरि यहाँ हुँदैन किन भन्थ्यो, ठाउँ खाली थियो। सुनिल दाइले पनि यो बारेमा कुरा गर्नुभएको थियो, हाम्रो सुनिल शर्मा होइन, उहाँले पनि यसमा के भयो भने त्यहाँ पनि त्यही भयो, यहाँ अनेक हुन्छ, ए हुन्छ, दायाँ बायाँ हुन्छ, त्यो फेरि के के आउला, अस्पताललाई दोष आउला, त्यो छ क्या दाइ।
त्यो एउटा हाउजी भन्ने चाहिँ त्यो हाउजी भएर के पनि होइन नि, त्यो हाउजीको सिर्जना गराइदिने काम चाहिँ बिचमा भएको हो। त्यो ककरले विभिन्न माध्यमबाट भयो। तपाईँ आफै पनि त्यसमा तपाईँ आफै एग्रेसिभ मान्छे हो, हामीलाई थाहा छ, तपाईँको ब्लड प्रेसर हाई छ, तपाईँलाई त्यो असत्य कुरा कसरी भन्ने भनेदेखि तपाईँ डरङ्ग भइहाल्नुहुन्छ, त्यो तपाईँको नेचर होला। तर भोलिका दिनबाट दाइ मैले त्यही भन्न चाहन्छु, आज नानी छे के अरे दुर्गासिद्धि आउनु भएको छ, तपाईँ यहीँ हुनुहुन्छ, म एउटा साधारण सडकको मान्छे दाइ, मसँग त्यो होइन। र आज गुरुले, प्रकाश गुरुले भित्रैबाट चाहिँ तपाईँलाई सन्देशसहित थोरै रकम पठाइदिनु भएको छ। नानी त्यो ल्याउ त, त्यो राखेको छ, त्यसलाई चाहिँ तपाईँले मिसयुज नगरिदिनु होला दाइ। कति छ नानी?
हुन्छ, रोजा म्यामले पनि दिँदा हुन्छ।
यसको चाहिँ नि तपाईँलाई अहिले खाना बस्नु पनि चाहिन्छ होइन, त्यो 5,000 रुपियाँ चाहिँ पठाइदिनु भएको छ,
अब त्यही हो, सचिनको हिजोको अवस्था जे भए पनि मेरो लास्टमा रिक्वेस्ट होइन, हिजोको अवस्था जे भए पनि उनीहरूको बाबाले जे गरो गरो नभनौँ, सचिनलाई बरु अझ सकिन्छ भने सेभ गरौँ, बचाउँ र बरु उसलाई नियम राखौँ कि सचिनको लागि उठेको पैसा अब कलौटे दाइले खर्च गर्न नपाउने बरु नियम राखौँ हामी।
उसलाई बचाउनु ठुलो कुरा हो।
तपाईँ हाम्रो छोरा हो सचिन चाहिँ, एउटा गहना हो देशको, त्यसो गर्नु पऱ्यो र हामीले नियममा राख्नु पऱ्यो कि।
त्यो चाहिँ नि उहाँले पनि हस् भन्नुपर्छ, अब चाहिँ नि हस् भन्नुपर्छ। हिजोको दिनमा उहाँले हुँदैन, मेरो छोरो हो, मेरो हक लाग्छ होइन, छोरोले कमाएको सम्पत्ति बाहिर न के अरे बाउले नखाए कसले खाने भन्ने खालका शब्दहरू पनि आएको थिए।
ल मैले यो आफ्नै तर्फबाट एउटा सानो सहयोग
तपाईँलाई त्यो बेलामा तनाव थियो होला, स्ट्रेस थियो होला, तपाईँले भन्नुभयो होला बाबा 10,000 छ, एउटा गुरुले 5,000 दिनुभयो, रोसा दिदी आफै आउनु भएको छ, उहाँ मेडिकल सेक्सनको असाध्यै राम्रो मान्छे होइन, एउटा हेर्नुहोस् त टिचर, एउटा सानो छोरी, तपाईँ छोरी जस्तै मान्छे होइन। आज सचिनलाई हामी पढाउँछौँ, उसलाई एउटा स्कुलिङ चाहिन्छ, उसलाई पहिला पढाउने ठुलो कुरा हो, त्यसपछिबाट उसको कलाकारिता छँदैछ, त्यो फेरि चाहिँ हटेर जाने होइन, उसलाई चाहिँ राम्रोसँग होस्टेल राखौँ, पढाउँ भन्ने खालको तपाईँलाई सन्देश, म पनि जान्छु कलेज अङ्कल कहाँ भनेर आएको। भनेपछि यस्तो माया गर्नेहरू तपाईँलाई अझ पनि छन्। तपाईँले एकपटक चाहिँ नि तपाईँले हिजो भएका, अहिले सबैको हामी पनि छौँ, तपाईँले चाहिँ नि मैले हिजोको दिनमा के अपशब्द बोलेँ, के गरेँ होला, अलिकति घमण्ड निस्क्यो होला होइन, खर्च गर्छु, पारदर्शी गर्छु र सचिनलाई बचाउनु पर्यो र हिजोको दिनका कुराहरू त्यसलाई चाहिँ मलाई माफ गरिदिनुहोस् तपाईँले भन्नुपर्छ,
ल त्यो भन्नु दाइ, अहिले पनि भन्नु, बाचा गरौँ। अब म सचिनको लागि उठेको पैसा सचिनकैमा मात्रै खर्च गर्छु र सचिनको भविष्यको लागि राम्रो गर्छु, तपाईँहरूको साथ लिएर बढ्छु।
अनि मैले अघि नै भनिसकेँ, मेरो
भन्नुपर्छ दाइ।
फेरि भन्नु,
कुनै ठाउँमा गल्ती भएर होइन, मैले चाहिँ नराम्रो बोले होला होइन।
दाइ यसरी भन्ने होइन नि त, गल्ती भएर भन्ने होइन,
औँला ठडेर होइन नि,
अब चाहिँ
तपाईँले नराउनु दाइ।
हात जोडेर माफ माग्नुपर्छ नि।
म त उहाँकै तर्फबाट भन्छु, म विनयजङ हुँ, म एउटा पशुपतिमा लास जलाउने मान्छे, उहाँ मेडिकल फिल्डको मान्छे, हामी दुईजना हामी भनौँ न हामी चाहिँ नि काका भतिजा हौँ, एउटा टिचर पनि हो।
अब यस्तो हो,
हामी यही भन्छौँ कि हिजोको दिनमा कलौटे दाइले अथवा चाहिँ हाम्रो तेजरत्न दाइले जे जस्तो एउटा चाहिँ देखाउनु भयो, त्यो मलाई पनि, मेरो सानो बच्चालाई पनि, मेरो जो कोहीलाई पनि नराम्रो लागेकै हो होइन। ए के अरे विभिन्न कहिले ढाका टोपी लाग्छ, कहिले काउबोय भनिदिएको छ, 8-10 लाख रुपियाँ भने त ऋणै होइन भनिदिएको छ, के के गरेको छ, 80 लाखको गाडी किन्यो अरे भनिदिएको छ। त्यो सबै तपाईँलाई जसले प्रयोग गरेर यो भन् र मेरो दोहोरी साँझको विज्ञापन गर्न लगाए होइन, ती गलत मान्छे थिए। तर तपाईँ त्यसरी प्रयोग भइदिनु हुन्थेन। तपाईँको आफ्नो परिवार थियो, तपाईँको परिवार थियो, तपाईँको छोरो
तपाईँको पनि गल्ती भयो नि त्यसमा, तपाईँको पनि गल्ती भयो नि, तपाईँको
होइन
थियो।
बच्चाको हेर्नु पर्थ्यो।
होइन, दोहोरी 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 मैले नि गरेको हो, मेरो नि काका
दोहोरीको छोडिदिनु,
दाइ त्यो दाइ
छ होइन, दोहोरीका यिनी कुरै
यताको छोडिदिनु। अहिले चाहिँ
दाइ दाइ
छोडिदिनु मलाई, यिनी यो
अब
पब्लिकसँग माफ
त्यो
यसमा
माग्नु ल,
यसो गर्नु,
दोहोरीमा सुन्नु न, सुन्नु
तपाईँहरू यिनी कुरै ननिकालिदिनु, मेरो ब्याकग्राउन्डको गएको कुरा
छोडिदिनु, दोहोरीको
अब यसमा
सत्य
छोडिदिनु,
छोडिदिनु।
छोडिदिनु होइन, पहिलाको
अब तर
पब्लिकसँग माफ माग्नु ल।
कुरा छोडिदिनु।
पहिलाको कुराहरूलाई अब राखेर होइन,
अब अन्तिममा
अन्तिममा
अब
चाहिँ विनय सर अब छोडिदिनु, पहिलाको चाहिँ जस्तो भइसक्यो छोडिदिनु होइन।
पहिलाको छोड,
अन्तिममा के भन्न चाहनुहुन्छ गुरुलाई, के भन्न चाहनुहुन्छ उहाँलाई, के भन्न चाहनुहुन्छ विनय सरलाई, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मैले अब विनायक सर अनि हाम्रो बहिनी अनि हाम्रो सिस्टर अनि सबैजना अनि मेरो प्रकाश भुजेल गुरु, उहाँले चाहिँ मलाई एकदम 10 औँला जोडेर भन्छु अहिले पनि, उहाँलाई चाहिँ छिटै चाहिँ निर्णयहरू चाहिँ राम्रो होस् र बाहिर निस्कनु होला गुरु त म त यस्तो भन्छु होइन, उहाँलाई चाहिँ चाँडै बाहिर निस्किने चाहिँ वातावरण होस् भन्छु उहाँलाई चाहिँ।
दाइ भन्नुहोस् सर होइन म आउनुहुन्छ, चाँडै आउनुहुन्छ।
अब उहाँहरू आइसक्नु, उहाँले भने जस्तै अब कुनै कुराहरू त मैले धेरै गल्ती गरेँ होला पनि, कुन ठाउँमा उचालेर म बोले होला होइन, तर मैले चाहिँ दर्शकको अगाडि जहिले पनि मैले भनिहालेँ नि, मैले खासमा गल्ती त त्यो एउटा बोल्नुको मिस्टेक हो मेरो, खासमा
आज हेर्नुहोस् त, भित्र बस्दा बस्दै पनि तपाईँलाई जे भयो जसरी भयो
गल्ती ठुलो गल्ती हो,
त्यही हो।
बोलेर मैले चाहिँ मान्छेहरूलाई अब मेरो आफ्नो काम व्यक्तिगत हिसाबले पनि बोल्न पर्ने नि कोही कुरा हुन्छ, बोल्न पर्ने बाध्यता भएर होइन, कसैले मलाई तँलाई मारौँला, कसैले तँलाई काटौँला भन्ने कुरा नि आयो होला नि, कसै अग्रेसिभ भएर
त्यतातिर नजानु न,
नबस्नु
बोलियो होला होइन, त्यस्तो खालको मान्छे भयो, मलाई चाहिँ बोल्न बाध्य भएर नि म बोलेको।
त्यतातिर नजानु, सचिनको
तर सचिनलाई चाहिँ यतिखेर मलाई यिनी कुरा पहिलाका कुरा ल्याउने, यसमा चाहिँ मैले चाहिँ कतै गल्तीहरू गरेको भए त्यसमा I'm sorry, दर्शकहरूलाई चाहिँ म भन्छु, एकदम हात जोडेर भन्छु। तर चाहिँ मलाई यति बेला एकदम दुःख परेको छ, एउटा म बिरामी कुरेर बस्ने नि म एक्लै छु क्या, म सचिन र मेरो मात्रै, सचिन र म मात्रै साथमा रहेछौँ भने हामी दुईवटा।
यो डक्टरले के भन्नुभएको छ?
सचिनलाई मलाई थाहा छैन, डक्टरहरूले अब राख्न यति बेलासम्म थाहा छैन मलाई होइन, अब राखेको आज 5 दिन भइसक्यो, आइसियुमा छ होइन।
5 दिन।
यिनी पुराना कुरा कोट्याउने, मलाई विवादमा ल्याउने काम कसैले पनि नगरिदिनु होला कहीँ पनि होइन, कहिले पनि नगरिदिनुहोस्।
दाइ, फुलको बयान गर्दा काँडाको नाम आउँछ, सचिनको कुरा गर्दाखेरि आमाको हिजोको सबै आउँछ।
एकछिन पख्नु, एकछिन पख्नु।
सुन्नुहोस्, मैले यिनै कुरा आउँछन्, सुन्नुहोस्,
जस्तो तपाईँ होइन, तपाईँ जतिखेर आइसियुमा सचिनलाई राख्नु भएको थियो, जतिखेर सचिनलाई तपाईँले हेर्नुभयो, तपाईँ त एउटा पिता पनि हुनुहुन्छ होइन, पिता भएको नाताले तपाईँको मनमा कस्तो भएको थियो?
म त एकदम एकदम म सिरियसै हो। म अहिले पनि तपाईँहरू जे बोल्नु भएको छ नि त्यो कुरामा म चाहिँ एकदम मन्जुर हो। तर म आफै सोध्छु, आफ्नो छोरछोरीलाई त्यस्तो पीडा देख्दाखेरि बाउलाई के पीडा पर्दैन र? त्यो त जसलाई पनि थाहा भएको कुरा हो त। मान्छे त्यस्तो स्थितिमा छ, बाँच्ने हो कि मर्ने हो कि थाहा छैन, एक्लै छ हस्पिटलमा बाउ हेर्ने, अनि कति पीडा हुन्छ भन्ने त त्यो त मलाई मात्रै थाहा छ क्या। म भोगिरहेको छु त, भोग्नेलाई थाहा हुन्छ क्या। बाहिर बोल्नभन्दा बाहिर मिडियामा त्यो देखेर कमेन्ट गर्ने भन्ने भन्दा भोग्नेलाई थाहा हुन्छ। त्यो भोग्नेले कस्तो भोगेको छ भन्ने कुरो त भोगेकाले फेरि राम्रो भन्छ क्या मान्छे, हो नि यस्तो हुन्छ नि यस्तो भएछ। मान्छे धेरै रुन्छन् त्यहाँ। मलाई चाहिँ मेरो भिडियो तपाईँको भिडियो यस्तो आएको थियो भनेर त्यहीँ बिरामी कुरेर बस्नेहरू कति हुनुहुन्छ, रोइराखेको हुन्छ कि तपाईँ यस्तो मान्छे रहेछ, तपाईँ यहाँ हाम्रो अगाडि त हामी बिरामी ल्याएर बसेका छौँ, हामीलाई नि हँसाएर बस्नुहुन्छ भन्छन् तिनीहरूले। म आफै टेन्सनमा छु नि त, तर के गर्ने, मान्छे मै बौलाएर मै बिरामी भयो भने सचिनलाई कसले हार गुहार गर्ने, कसले ल्याएर उपचार गर्ने? भोलि बिहान सचिन मात्रै होइन, सचिनको पछाडि भाइ बहिना छन्, तिनीहरूलाई हेर्नु पर्यो, भाडा तिर्नु पर्यो, अर्काको ठाउँमा बस्नु पर्यो, धेरै गाह्रो हुन्छ नि सर। यिनी कुराहरू त धेरै छन्। यस्ता कुराभन्दा सचिनलाई अहिलेको समयमा बचाउन जरुरी छ भन्ने मेरो लाग्छ, त्यही नै हो।
उसलाई उपचार छ, उपचार हुन्छ, उपचार हुँदै पनि छ। डाक्टर साहबले पनि त्यही भन्नुभएको छ, औषधि उपचार के कसरी हुन्छ सबैजनाले त्यहाँ डाक्टरसँगै परामर्श गरेर उहाँलाई बाहिर बस्न कुर्नलाई पनि खर्च चाहिन्छ, किनकि उहाँ पनि एउटा नभएकै मान्छे हो होइन। उहाँ भनौँ न, उहाँले भन्नुभयो नि अब बाहिर हँसाएर बाहिर हाउ गरे पनि भित्रको एउटा मार्मिकता त्यो छँदैछ, त्यो चाहिँ हामीले गर्नुपर्छ, सकेको गर्ने हो। कतिले दाइ चित्त बुझ्दैन, हामीले आएर बोलिरहेको पनि तलपट्टि कमेन्ट आउला, किन गइस् किन यहाँ त्यहाँ भन्लान्, नबुझ्नेहरूले अब भनौँ न अब राम्रोसँग बुझिदिनु होला, किनकि मान्छेको मानवता पनि मर्न दिनु हुँदैन।
हो नि,
मानवता भन्ने हुन्छ, एकपटक गल्ती सबैबाट हुन्छ, पटक पटक गल्ती दोहोऱ्याउने मान्छे चाहिँ नि अब त्यो बेग्लै समस्या भएको मान्छे भन्छन् उसलाई होइन।
मान्छे होइन।
त्यही भएर चाहिँ नि यो बेलामा हामी आयौँ र प्रकाश गुरुले सन्देशसहित तपाईँले सहयोग 5,000 उठाउनु भएको थियो, त्यसरी 5,000 दिनुभयो, त्यसले अलिअलि हुन्छ, धेरै हुँदैन। अरू भएर चाहिँ नि भित्र डाक्टर साहबहरूसँग सल्लाह गरेर फेरि आउँला र गुरुमा आफै चाँडै आइसकेपछि म एकपटक फेरि पनि जान्छु। र तपाईँहरूले चाहिँ नि गएर टाइम टाइममा त्यो बाबु बिचरा सचिन, मैले उसलाई झारफुक गरेको छु, मैले उसलाई सहयोग उठाइदिएको छु, त्यो बिचरा भाइ एकदम इनोसेन्ट भाइ हो, अब कलौटी जस्तो सुकै भए पनि उसलाई पनि नाति भन्नु, सचिनलाई हामी भेट्न चाँडै आउँछु, उसलाई केही पनि हुँदैन, मैले यहाँबाट आशीर्वाद दिएको छु र मैले सम्झेको छु भनिदिनु भनेर भन्नुभएको छ। त्यो गरौँला।
हुन्छ, ब्लड मगाउनु भएको थियो, ब्लड पनि आइपुग्यो होइन।
र अन्तिममा उसकोबाट सन्देश के छ, हाम्रो चाहिँ नानीबाट सन्देश, एउटा कलौटी uncle as an teacher as an fan होइन।
के छ सन्देश?
अब अगाडि के गर्नुपर्छ भनेर अब एकदम बुझेर आफै।
रोजी म्याम के भन्नुहुन्छ जाँदा जाँदै?
अब त्यही सचिनलाई राम्रोसँगले हामी सबैले साथ दिउँ आज, र ऊ एउटा उसलाई सकिन्छ भने अझै गरौँ। उहाँको प्यारेन्ट्सले ह्यान्डल गर्न सकेको छैन सचिनलाई, मैले देखेको स्पष्ट भन्दाखेरि हामीले कसरी त्यो दुइटै कुरा मिलाउन सकिन्छ, सचिनलाई सेभ पनि कसरी गर्न सकिन्छ र सचिनको गुड प्यारेन्टिङ कसरी बनाउन सकिन्छ, त्यो हाम्रो पनि जिम्मेवारी हो भन्ने सोचौँ, सहयोग गरौँ, त्यति नै।
हुन्छ,
म चाहिँ अन्तिममा एउटा चाहिँ कलौटे दाइकै तर्फबाट के भन्न चाहन्छु भनेदेखि सचिनलाई जन्म दिने आमाको पनि कुरो भएको छ र दाइले अब उहाँहरूको बिचको के आफ्नो ठाउँमा छ, तर यो बेलामा जन्म दिने आमा चाहिन्छ।
आन्तरिक हो,
यो बेलामा किनकि धरतीमै चाहिँ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी भनेर भनेका छन् होइन।
अनि आमा मिल्दैन,
त्यो भएर चाहिँ यो बेलामा आउने वातावरण बनाइदिनुहोस्, उनलाई आउनु मन लाग्यो होला।
बनाइदिनुहोस् मिडियालाई पनि बरु त्यो हाम्रो अनुरोध।
यसमा सचिन दाईलाई के अरे हाम्रो दाइ कलौटे दाईलाई पनि म भन्छु र सचिनको आमा तपाईँले यो भिडियो पक्कै पनि हेर्नु भएको छ, जहाँ तपाईँले अब यो बिरामीहरू अस्पतालमा राखेको छ भने तपाईँले थाहा पाइसक्नु भएको छ, एकपटक आइदिनुहोस्। यहाँ तपाईँ मात्रै आउनु पर्दैन, कसैसँग डर मान्न पर्दैन, छोरोलाई भेट्न आउने हो। तपाईँ जहाँ जोसँग जति ठाउँमा गए तापनि होइन, त्यो तपाईँको आफ्नो व्यक्तिगत कुराहरू होलान्, तर छोरो हो, तपाईँलाई छोरोको माया लाग्छ हामीलाई थाहा छ। र छोरोलाई यो बेलामा आमा पनि चाहिन्छ, मेरो आमा आइदियो हुन्थ्यो भन्ने पनि छ। डरले, बाको डरले अथवा कसैको डरले उसले मेरो आमालाई बोलाइदिनु भन्न सकेका छैन होला, तर यो बेलामा तपाईँ चाहिन्छ। तपाईँ आइदिनु भएपछि सचिनलाई जन्मदिने आमा आइदिनु भयो भने पनि सचिनको आधी रोग साँच्चीकै निको हुन्छ।
आदि
त्यही भएर तपाईँ एकपटक आइदिनुहोस्। तपाईँ मात्रै होइन, यत्र मिडियाका दाईहरू हुनुहुन्छ, दाइले पनि तपाईँलाई माया गर्नुहुन्छ, मुखले जेसुकै भने पनि, र हामी पनि तपाईँको साथमा छौँ। सचिनलाई जन्मदिने आमा एकपटक चाहिँ तपाईँ अस्पतालमा आइदिनु भयो भनेदेखि यो हामीले चाहिँ रिक्वेस्ट पनि गऱ्यौँ र तपाईँलाई अनुरोध पनि गऱ्यौँ।
आज साँच्चै भन्यो नि एउटा सचिनलाई हाम्रो साथको जरुरी छ, अर्को आमाको जरुरी छ।
आमा चाहिन्छ,
उसलाई आमाको काख भयो भने नि उसको दाइले भने जस्तै आधा रोग निको हुन्छ।
आधा रोग।
सचिनको आमा चाहिँ चाहियो सचिन जीवनमा।
हस्, समय संवादको लागि धन्यवाद दिन चाहन्छु।
होइन, के अरे सचिनको अहिले बोल्ने कन्डिसन के छ?
र त्यो सोधौँ अलिकति
बेर भयो त यहाँ काम
होइन, त्यो बोल्ने कन्डिसन मात्रै अलिक सोधौँ न।
एउटा एउटा के उहाँको अहिले अवस्था कस्तो छ, बोल्ने कन्डिसन के छ?
ठिक छ, दुईवटा शब्द मात्रै।
बोलाउँदाखेरि अब ऊ चाहिँ अब हेर्ने मात्रै हो, त्यो बोल्न त सक्दिनँ होइन। सिरेन्सबाट उसको खानाहरू खुवाउने हो, त्यो बाहिरको खाने नै होइन। उसले चाहिँ भित्रै अब डक्टरहरूले जे जे खुवाउन मिल्ने हो उसलाई परानमा राख्ने हो, त्यसलाई चाहिँ हुन्छ नि कृत्रिम सास राखेर चाहिँ उपचार गर्ने हो सर।
त्यो फर्किहाल्ने हो, नभए चाहिँ के हुन्छ थाहा हुँदैन तपाईँले भनेर मैले सिग्नेचर गरेर बसेको छु म, होइन? कति बेला के हुन्छ भनेर त्यस्तो अवस्थामा सचिन बोल्दै बोल्दैन, के भन्ने, केही छैन, सचिनको कुरै छैन, के भन्ने, ऊ बोल्दैन, उसलाई चाहिँ उपचारको मात्रै खाँचो छ, त्यति।
सचिनको कुरा चाहिँ के छ? थोरै उसले चाहिँ के भनिरहेछ?